छ गुन्द्रुकको अचार।
मिठो होला नि छोरीले बनाएको।
अलिकति खट्टो होला। खट्टो छ।
खट्टो अचार त अनि यही त अनि खट्टो पिरो
You be living your good life. Catch a glimpse from the outside, then you see me now, see me now, see now. Don't need any
hello guys, नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई रिना the rider गर्लको च्यानलमा। गाइज, हुन त हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला, आज पनि मेरो फेरि पनि किचन भ्लग लिएर आएको छु होइन। अब थाहै छ हजुरहरूलाई हाम्रो नेपालगञ्जमा अहिले अलिकति अब क्रिटिकल नै छ, अलिकति अझै पनि रोकथाम छैन होइन, लकडाउन लागिरहेको छ, त्यसैले नै अब मोटो भ्लग बनाउन पाएको छैन होइन। अब के गर्नु, मोटो भ्लग बनाएर त हिँड्नु मन छ नि होइन, बाइकमा हिँड्नु मन छ। मेरो बुलेटलाई त मैले यति मिस गरेको छु गाइज होइन, के गर्नु अब यस्तो अवस्था छ। सो त्यही भएर अब बाहिर निस्केको छैन। अब यस्तो टाइममा अब हिँड्नु पनि हुँदैन होइन, त्यसैले नै घरमै नै बस्नु। हजुरहरूलाई पनि भनेको छु गाइज होइन, सबैजनालाई मेरो बिन्ती छ घरबाट बाहिर ननिस्किनु, सकेसम्म घरमै बस्नु होला, आफू सेफ भएर बस्नु होइन, आफू सेफ भएको नै राम्रो। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले जस करेलाको अचार बनाएर भिडियो हालेको थिएँ, जस मन पराइदिनु भयो, सबैले राम्रो मानिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। आज पनि गाइज होइन फेरि पनि मैले अचारको रेसिपी लिएर आएको छु। सो अचारको रेसिपी भन्दा पनि आज चाहिँ मैले चाहिँ हाम्रो नेपालीहरूको खाना गुन्द्रुक, जस सिन्कीको गुन्द्रुकको, सिन्की गुन्द्रुक एउटै त हो नि होइन, जस गुन्द्रुकको अचार कसरी बनाउने भनेर जस त्यो रेसिपी लिएर आएको छु गाइज होइन। अचार बनाउनु मन लाग्यो भने त अब मैले खानाहरू चाहिँ खासै बनाउँदैन होइन, जस अब खाना अहिले पनि खाना त अब बुहारीले बनाइसक्यो, हाम्रोमा फेरि बुहारीले बनाउँछ होइन, बुहारी छ, म खासै किचनमा पस्दैन, चाहिँ कहिले कसो चाहिँ यसो बनाउन मन लाग्छ। सो आज चाहिँ अब बुहारीले खाना त अब अलरेडी बनाइसक्यो, त्यही पनि मलाई चाहिँ अब किचन अब गुन्द्रुकको अचार बनाउनु मन थियो, जस खाना पनि मन थियो, अनि त्यही भएर नि फेरि बुहारीलाई चाहिँ अचार नबनाउनु म आफै बनाउँछु भनेर सो मैले चाहिँ अचार बनाउनु लाग्यो गाइस। सो अब होइन हाम्रो गुन्द्रुकको अचारमा चाहिँ के के लाग्छ सो हजुरहरूलाई देखाउँछु ल है। सुरुमा त अब गुन्द्रुक होइन, अनि गुन्द्रुकको अचारमा है गाइस, त्यसपछि टमाटर, अनि त्यसपछि हरियो खुर्सानी, त्यसपछि लसुन, अनि त्यसपछि अदुवा। पहिला सुरु चाहिँ गुन्द्रुकको अचार बनाउँदाखेरि चाहिँ तातो पानी हाल्ने, मैले तातो पानी अलरेडी तताइसकेँ गाइस होइन। यो अब एकछिन 5-10 मिनट चाहिँ यसलाई चाहिँ यत्तिकै राख्छु। यसलाई चाहिँ सिन्की त अब थाहा छ नि त साह्रो हुन्छ होइन, त्यसैले नै यसलाई एकछिन राख्छु। अब चाहिँ गाइस हामीलाई अचार चाहिने भनेको चाहिँ अब जस अदुवा चाहिँ पेस्ट गरेर काट्छु। अब चाहिँ यसलाई चाहिँ पिस पिस काट्ने। अदुवा पनि काटिहालेँ। अब खुर्सानी, किचनमा कहिले कहिले पस्नु भएर क्या हो, काट्न पनि बिर्सेँ क्या हो मैले त। खुर्सानी पनि काटेँ। अब चाहिँ लसुन पनि पिस पिस बनाउने। काटे। अब टमाटर पोल्ने, टमाटर चाहिँ काँचो चाहिँ हाल्ने होइन, जस हामीले गुन्द्रुकको अचारमा चाहिँ टमाटर पोलेर पिस्नुपर्छ। त्यो टमाटर पोल्छु म अब। टमाटर पनि पोलिँदैछ। के गर्नु गाइस अब होइन, अब भ्लग बनाएर त अब बाटो बाटोमा अब मोटो भ्लग अब हुन त अब मेरो त मोटो भ्लग नै होइन, अब भ्लग बनाएर त हिँड्न मन छ नि त, तर के गर्नु अहिलेको यो टाइम, अहिलेको यो जुन हाम्रो नेपालगञ्जमा लकडाउन होइन, अलिकति कोरोना अलिकति बढी भइरहेको भएर जस अब सरकारले पुलिसहरूले पनि पुलिस प्रशासनले पनि अलिकति टाइट नै गरेको छ, निस्किनु हुँदैन भनिरहेछ होइन। त्यही भएर नि गाइज म त निस्केको छैन। सकेसम्म म त सबैलाई भन्छु सकेसम्म ननिस्किनु होला, आफ्नै घरमै बस्नु। हामी होइन जस सरकारले लकडाउन लगाएको, पुलिसले टाइट गरेको हाम्रै लागि हो जस्तो लाग्छ गाइज होइन। अलि दिन ननिस्क्यौँ अहिले होइन, अहिलेको जुन यस्तो अवस्था छ त्यहीले गर्दा नि हामी सकेसम्म ननिस्क्यौँ होला। हामीले आफ्नो होइन, हामीले जस पुलिसहरूले लगाएको नियमहरू चाहिँ पालना गर्नै पर्छ होइन। मलाई मात्रै भनेको होइन गाइज, अरू सबैलाई पनि भनेको होइन, जस ननिस्किनु होला। अब अन्त हाम्रो त झन् घर अगाडि नै पुलिसहरू यति धेरै बसेछ। अस्ति भन्नाले पनि अस्ति चाहिँ कुरा सुनेको थिएँ मैले, को हिँडिरहेको थियो अरे पुलिसले त यस्तै लट्ठी लगायो अरे गाइज होइन। त्यो भएर प्लिज विचार गर्नु होला, ननिस्किनु सकेसम्म। बिचराहरू अब होइन त्यस्तरी बसिरहेको हुन्छ, अब होइन बसिरहेको हुन्छ, ड्युटी त्यस्तरी खटेर बसिरहेको हुन्छ, उनीहरूको पनि त फ्यामिलीहरू हुनुहुन्छ, उनीहरूलाई पनि त सेफ भएर बस्नु मन त छ होला नि त बिचराहरू होइन, बाटो बाटोमा ड्युटी दिएर बसिरहेछ होइन। त्यस अब त्यही भएर नि हामीले पनि आफ्नो नियमहरू पालन चाहिँ गर्नुपर्छ गाइज, ननिस्किनु सकेसम्म हामीहरू होइन। त्यो टमाटर पनि भयो गाइज होइन। अब चाहिँ म खुर्सानी पोल्छु। हाम्रो चाहिँ नेपालीको अचारमा चाहिँ सकेसम्म खुर्सानी पोलेर अचार बनाउनु खतरा टेस्ट आउँछ गाइज। सो मैले त्यही भएर खुर्सानी पोलिछु। मेरो अचार चाहिँ आज खतरा बन्छ कि हो, मास्टर सेफमा भाग लिनु पर्ला जस्तो छ हौ। मोटो भ्लग बनाएर guys kitchen chef master chef बन्नु पर्ला जस्तो छ त, यस्तो तरिका हेर्दा त मेरो। तर होइन है गाइज, जस्ट जोक गरेको, खाना त्यस्तो खासै बनाउनु त आउँदैन, जस्ट अलिअलि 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 मिठै गराउँछु। पोलेको टमाटर, पोलेको खुर्सानी भएपछि अचार त my God खतरा भइहाल्यो नि गाइज। ग्यास पनि अफ गर्छु। सो गाइज टमाटर र खुर्सानी पनि पोल्यो होइन। अब चाहिँ यसलाई एकछिन ब्लेन्डर गरेर लिएर आउँछु। सो एकछिन है त। सो गाइज होइन, जस अघि लगेको टमाटर र खुर्सानी पनि ब्लेन्डर गरेर लिएर आइसकेँ। अब चाहिँ जुन जुन यो चिजहरू बनाएको छ, अब चाहिँ जुन अघि गाइज अघि तातो पानी हालेर राखेको थिएँ नि होइन, जस यो लगभग रेडी भइसक्यो, यो गलिसक्यो होइन। अब यसलाई चाहिँ म पानी फाल्छु। अब ओहो तातो रहेछ हौ, तातो, यसको पानी फालिदिने गाइज। गुन्द्रुक को कोलाई मनपर्छ गाइज? मलाई त एकदम मनपर्छ है। जस अब होइन पानी पनि फालिहालेँ के अरे होइन। अब यसमा चाहिँ जुन अघि काटेको थिएँ नि, जुन टमाटरहरूको पोलेको पिसेको सबै अदुवाहरू काटेको थिएँ नि गाइज होइन, अब त्यो चाहिँ म अब चाहिँ यसमा चाहिँ अब सबै अब यसमा चाहिँ सेट गर्छु। अब पहिला चाहिँ उस बसाल्नु पर्यो, हामीले मेथी पनि पड्काउनु पर्छ है गाइज। फेरि यो तेल तातिनेसम्म चाहिँ यता मिक्स गर्छु म यिनीहरू चाहिँ। अब पहिला सुरु चाहिँ काटेको लसुनहरू, त्यसपछि अदुवा काटेको, त्यसपछि खुर्सानीहरू, त्यसपछि टमाटरको पेस्ट जुन अघि पोलेको टमाटर र खुर्सानी थियो, अब चाहिँ यो पनि यहीँ एड गरिदिन्छु है। अब यसलाई चाहिँ मिक्स गर्ने। यसमा चाहिँ अब हजुरहरूले चाहिँ होइन, हजुरहरूले चाहिँ जस यदि होइन भट्ट पनि मिक्स गर्न चाहनुहुन्छ भनेपछि भट्ट पनि हाल्न सकिन्छ अनि प्याज पनि हाल्न सकिन्छ। तर मैले चाहिँ जस्ट भट्ट र प्याज चाहिँ नहालेको होइन, किनकि मलाई अब भट्ट अलिक खासै मन पर्दैन भनेर चाहिँ मैले भट्ट चाहिँ हालेन गाइस। तर हजुरहरूले चाहिँ हाल्न सक्नुहुन्छ यदि मन पराउनुहुन्छ भनेपछि यो गुन्द्रुकको अचारमा चाहिँ भट्ट पनि मिक्स गर्न सकिन्छ। सो अब यसमा चाहिँ गाइस अब चुक हाल्छु म। होइन त अब हुन त गुन्द्रुक त त्यसै नै खट्टो हुन्छ होइन, कहाँ छ हौ चुक? अब यस्तो छ क्या गाइस, अब आफू किचनमा पसिरहेको भएको थाहा हुन्छ, अब सबै कहिले कसो पसिन्छ। सो अब हुन त गुन्द्रुक त होइन अलरेडी नै खट्टो हुन्छ, सो अलिकति मात्रै हाल्छु म, धेरै हाल्दैन, यति नै हाल्छु हल्का नुन। अन्त अलिक अघि नै पनि टमाटर पिस्ने बेलामा पनि मैले हालिसकेको छु नुन। सो लगभग लगभग यो रेडी भइसक्यो गाइस। यता तेल पनि खरियो होइन। अब चाहिँ यसमा चाहिँ म मेथी पड्काउँछु, धेरै नहालौँ, अलिकति मात्रै, सेन्ट आउनुको लागि मात्रै हो। हल्का यसमा हल्दी हालिदिन्छु। अब पक्कै मास्टर सेफ यस्तो देखेछन् हो, मास्टर सेफै देखेछ है। ल यो पनि भइसक्यो गाइस। अब चाहिँ यो माथिबाट ओहो फाइनल्ली गुन्द्रुकको अचार पनि भयो। अब चाहिँ मम्मी कता खा, अब यसो हाम्रो मम्मीलाई टेस्ट गराउनु पर्यो गाइस। सो रेडी, टेस्ट गरौँ है। खतरा भयो गाइस, खतरा भएछ। अब चाहिँ सो यही हो गाइस होइन, गुन्द्रुकको अचार पनि बनाइहालेँ। अब चाहिँ हेरौँ है त, मम्मीलाई चखाउन जान्छु कस्तो देख्नु के भन्नुहुन्छ है मम्मीले चाहिँ। कहाँ जानुभयो मम्मी? मम्मी बाहिरको काममा मम्मी बहुत बिजी हुन्छ क्या, त्यो भएर। मम्मी ए आज यहाँ छोरीले यहाँ गुन्द्रुकको अचार बनाएको छ, यसो टेस्ट गर्नु त आज कस्तो भएन।
के हो के? कस्तो टेस्ट देख्दैन बाख्रा हेरेको।
के गर्नुभएको छ हजुर यहाँ? ए हाम्रो बाख्राहरूले बाख्रा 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 देखाइदिरहेको छ। यसको बच्चा नि यो चाहिँ, यो यसको बच्चा, त्यो माउको चाहिँ त्यो दुइटा। ल है गुन्द्रुकको अचार के छ विचार?
त्यो त
मन निकालिदिन्छु।
मेरो त खट्टो होला, खट्टो छ,
खट्टो अचार त अनि यही त, अनि खट्टो पिरो टक्क भएको त अनि अचार हो त नि है।
खट्टो मिठो छ, खट्टो
मिठो भएछ भएन? पास 100मा 100, 100मा 100 पाएँ मैले।
खट्टो छ त नि क्या। गुन्द्रुकको चटनी त खट्टो हुन्छ,
मिठो भएछ भएन त्यो भन्नु न पहिला।
मिठो छ खट्टो क्या।
अनि खट्टो त खट्टो भइहाल्छ त नि, सिङ्गीको अचार खट्टो हुन्न पहिले नै यो अलरेडी अब यो गुन्द्रुक अचार खट्टो हुन्छ, त्यही माथि हल्का चुक हालिछु
त्यो खट्टो
त मिठो त भएछ नि मम्मी।
मिठो छ, खट्टो भयो।
ल ल गाइस पास भयो होइन, जस यही हो। अब मम्मीलाई पनि टेस्ट गराइहालेँ होइन, मिठो छ अरे, 100मा 100 अरे। मम्मीले चाहिँ 100मा 100 दियो अरे गाइज होइन। अब सो हजुरहरूको पालो होइन। सो यही हो गाइज होइन, आज चाहिँ गुन्द्रुकको अचार बनाएर देखाइहालेँ हजुरहरूलाई होइन। अब किन किचनको भ्लग देखाइरहेछ भनेर भन्नुभयो होला सायद होइन। अब थाहै छ हाम्रो नेपालगञ्जमा अहिले अवस्था अलिकति गम्भीर भएको भएर मोटो भ्लग चाहिँ हिँड्न पाएको छैन होइन। न त बाइकलाई त मैले कति मिस गरिरहेको छु नि होइन, जस हिँड्न नपाएको भएर मात्रै नगराएको गाइज होइन। अब यदि अब हिँडौँ बनाऊँ भन्यो भने त सायद सकिन्छ पनि, तर यो टाइममा चाहिँ नबनाउनु, सकेसम्म घरमै नै बस्ने होइन। घरमै नै म त भन्छु घरमै नै बस्नु होला सबै, हजुरहरू पनि बस्नु होला, घरमै सेफ भएर बस्नु होइन, बाहिर जस्ट ननिस्किनु होला होइन। जति पनि मोटो भ्लगहरू हुनुहुन्छ होइन, उहाँहरू अब जस्ट अब हिँडे पनि तर अलिकति सेफली भएर चाहिँ हिँड्नु होला गाइज। सो यही हो गाइज, आजको भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। अब हुन त अब खासै राम्रो भएछ भएन, अब हुन त मम्मीले त राम्रो भनिसक्नु भयो होइन, तर हजुरहरूलाई चाहिँ कस्तो राम्रो लाग्यो कि लागेन के कस्तो छ प्लिज हजुरहरूको कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव गरिदिनु होला होइन। सो गाइज, यही हो गाइज आजको भ्लग चाहिँ मेरो चाहिँ होइन, गुन्द्रुकको अचार, राम्रो मानेर प्लिज हेरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइबर पनि गरिदिनु होला गाइज होइन। जस एउटा पश्चिमबाट एउटा पश्चिमी चेली, एउटा मोटो भ्लग बनेर निस्केको छ होइन, जस एउटा नेपालगञ्जबाट एउटा लेडी राइडर भएर निस्केको छ। सो हजुरहरूको सपोर्ट एकदम चाहिन्छ गाइज होइन, हजुरहरूको सपोर्ट बिना चाहिँ अगाडि केही पनि बढ्न सक्दैन। सो मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। सो आजको भ्लगबाट चाहिँ बिदा हुन्छु होइन। नेक्स्ट भिडियो फेरि के हुन्छ होइन, नेक्स्ट भिडियोमा पनि फेरि पनि किचनकै हुन्छ भने पनि फेरि किचनकै लिएर आउँछु गाइज होइन। अनि अब यदि अब लकडाउन त अब नेपालगञ्जमा लागिरहेको छ, हिँड्न मिल्दैन होइन, अब कहिलेसम्म हो। सो अब अरू नै अन्य अरू केही भयो भने पनि चाहिँ भ्लग लिएर आउँछु गाइज। सो यति भन्दै आजको भ्लगबाट चाहिँ बाई।